जेनजी भाइ बहिनी साथीहरू, यो माइतीघर मण्डलामा होइन जाने, माइतीघर मण्डलामा होइन, अब गुन्डुतिर जानु पर्यो, गुन्डुतिर। यो माइतीघर मण्डलामा उफ्रिएर सरकारलाई राजीनामा मागेर यसलाई कारवाही गर भनेर केही पनि हुँदैन। हिजो जसरी भदौ 23 र 24 गते सबै मिलेर आन्दोलन गरेका थियौँ, नेताहरूको घर घर छिरेका थियौँ, नेताहरूलाई भगाएका थियौँ, त्यसै गरी सबैभन्दा पहिला गुन्डुमा जानु पर्यो। यो महेश बस्नेत र केपी ओलीलाई घिसार्नु पर्यो। सबै साथीहरू काठमाडौँ, भक्तपुर, ललितपुरमा बस्ने जेनजी साथीहरू गुन्डु जानु पर्यो। गुन्डु गएर केपी ओलीलाई र महेश बस्नेतलाई घिसार्नु पर्यो। सबैभन्दा पहिला उनीहरूलाई घिसारेर ल्याएर सरकारलाई बुझाइदिनु पर्यो, यी अपराधीहरू हुन्, यी हत्याराहरू हुन्, यी नरपिचासकारीहरू हुन्, यिनले विध्वंसकारीहरू हुन्, यिनीहरूले देशमा आतङ्क फैलाउन यिनीहरूले ठुलो भूमिका निर्वाह गरेका छन्, देश तहस नहस पार्न यिनीहरूको भूमिका छ। त्यसो भए हुनाले काठमाडौँ, भक्तपुर, ललितपुरमा बस्ने जेनजी साथीहरू माइतीघरमा होइन जाने, अब सिंहदरबारतिर होइन जाने, गुन्डुमा जाने हो। गुन्डुमा दम छ भने गुन्डुमा जाऊ, होइन भने आन्दोलन नगर।